Interview in the news.
अध्यादेशको संवैधानिक परिकल्पना किन गरिन्छ? कस्तो अवस्थामा अध्यादेश ल्याउनु आवश्यक हुन्छ?
अध्यादेश भनेको कानुन निर्माणको नियमित प्रक्रिया होइन। अध्यादेश त्यसबेला मात्र प्रयोग गरिन्छ जब संसद अधिवेशनमा हुँदैन, केही इमर्जेन्सी आइलाग्छ, तत्कालै केही गर्नै पर्छ। अध्यादेश नै नल्याइकन सामान्य अन्य किसिमको एउटा राजनैतिक या प्रशासनिक निर्णय गरेर त्यो आवश्यकता पुरा गर्न सकिन्छ भने अध्यादेश ल्याउनु हुँदैन। कानुन बनाउने काम जहिले पनि संसदले गर्ने हो। संसद भनेको जहिले पनि सरकारको अधिकांश अवस्थामा सरकारको प्रस्तावबाट चल्दछ। त्यो प्रस्तावमाथि टीका टिप्पणी गर्ने अधिकार संसदमा भएका अन्य दलहरूको हुन्छ, प्रतिपक्षको हुन्छ र सबैको कुरा सुनेर मात्र चाहिँ अनि कानुन निर्माण हुन्छ। अध्यादेशमा त्यो प्रक्रिया नभएको हुनाले अध्यादेशको बाटोबाट कानुन बनाउनु भनेको जोखिमको बाटो हो।
वर्तमान परिप्रेक्ष्यमा राजनीतिक दल र संवैधानिक परिषदको व्यवस्था सम्बन्धी ल्याइएको अध्यादेश कति सान्दर्भिक देख्नुहुन्छ?
अहिले आएको पहिलो अध्यादेश त्यस हुनाले धेरै गलत अध्यादेश हो। त्यसले हाम्रो संविधानको सन्तुलनलाई बिगार्दछ र स्वतन्त्र भई काम गर्नुपर्ने कर्तव्य भएका संवैधानिक पदाधिकारीहरूलाई चाहिँ त्यो वातावरण उपलब्ध हुँदैन जुन वातावरण स्वतन्त्रताले दिने हुन्छ, भेटिङले दिने हुन्छ। सत्तारूढ पार्टीलाई कमजोर पार्ने या उसलाई चाहिँ पार्टी फुटेका कारणले गर्दा पदबाट अपदस्थ गर्ने भन्ने अवस्था नआओस् भन्नका लागि त्यो व्यवस्था गरिएको हो जो संविधान सम्मत छ। अहिले आएको व्यवस्था त्यो के हो भने गर्न सकिन्छ, तर संविधानमाथि त यसले कुठाराघात गर्छ। हामी यत्रो चाहिँ स्थिरताका लागि आएको संविधान अस्थिर वातावरण निर्माण गरेर अनि यो अध्यादेशले हामीलाई एउटा गलत बाटोतिर हिँडाउँदैछ।
संवैधानिक परिषदको गणपूरक संख्या परिवर्तन गर्ने र राजनीतिक दल सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने गरी ल्याइएको अध्यादेश संवैधानिक मर्म अनुरूप नै हो या मर्म विपरीत?
संविधान निर्माण गर्नेले गणपूरक संख्या भनेको के हो, बहुमतीय भनेको के हो, सर्वसम्मत भनेको के हो भनेर नबुझेर संविधानमा लेखेको होइन नि त। अहिले जसरी संशोधन गरिएको छ, अब त दुईजना संवैधानिक परिषदका सदस्यहरूले जहिले पनि चाहिँ निर्णय गर्ने अवस्था आउने चाहिँ हामी देख्दछौँ। त्यो भनेको के हो भने सर्वसम्मतको प्रणालीलाई कसरी चाहिँ एउटा विखण्डित गरेर दुईजना त्यो उद्देश्य हुने भएको भए पहिलो कुरो त संवैधानिक परिषद नै किन बनाउँथ्यो, त्यसको आवश्यकता किन हुन्थ्यो संविधानमा? त त्यो कुरोलाई प्रष्ट बुझ्यो भने यो असंवैधानिक हो। तपाईँले जहाँसम्म त्यो के भनेदेखि यो पार्टी त्याग सम्बन्धी प्रावधानको कुरा छ, त्यो असंवैधानिक होइन। त्यसले चाहिँ त्यो संविधानको मर्म बमोजिम भएन। तर यो त प्रष्ट रूपमा असंवैधानिक हो, यसले संविधानको मर्मलाई नै छिया छिया पार्दछ।
अझ कतिले त संवैधानिक परिषदको गणपूरक संख्या परिवर्तनका लागि ल्याइएको अध्यादेशले त संविधानलाई नै संशोधन गर्ने आशय राखेकोले ब्याकडोरबाट संसदलाई छलेर संविधान संशोधन गरियो भन्छन् नि।
संवैधानिक परिषदसँग सम्बन्धित जुन संशोधित एउटा प्रावधान आएको छ, त्यसले ऐनमा नयाँ व्यवस्था गरेको मात्र होइन कि संविधानको स्थापित प्रक्रियालाई संशोधन गरेको छ। त्यो नितान्त रूपमा असंवैधानिक छ, अदालतबाट त्यो बदर हुन्छ।
राष्ट्रपतिले त संविधानको संरक्षण गर्नुपर्ने हो, तर आफै प्रोएक्टिभ भएर अन्य दलसँग र सरकारसँग पनि छलफल नै नगरी हतारमै अध्यादेश अनुमोदन गर्ने कार्यलाई कसरी लिनुभएको छ?
अध्यादेश जारी गर्ने जुन राष्ट्रपतिको अधिकार छ, त्यो अधिकारको प्रयोग गर्दाखेरि राष्ट्रपतिको प्रोटोकललाई पनि हेर्नु पर्दछ। राष्ट्रपति भनेको एउटा सर्वोच्च संस्था हो। राष्ट्रपतिको नाउँबाट गैर कानुनी कामहरू हुनु हुँदैन, असंवैधानिक कामहरू हुनु हुँदैन, गलत कामहरू हुनु हुँदैन। अब त्यस हुनाले राष्ट्रपति कहाँ कुनै प्रस्ताव लगिन्छ र यो स्तरको महत्त्वपूर्ण प्रस्ताव छ भने प्रधानमन्त्रीले कम्तीमा पनि पहिले नै राष्ट्रपतिसँग छलफल गर्नुपर्दछ, म यस्तो ल्याउँदैछु, मेरो इच्छा यस्तो छ। र त्यसरी छलफल हुँदाखेरि राष्ट्रपतिले पनि होइन त्यो त मिल्छ र यो त असंवैधानिक भएन, यसले त तपाईँलाई पनि गाल पर्छ र सर्वोच्च जुन संस्था छ त्यसलाई पनि चाहिँ मान्छेले औँला ठड्याउँछन् भनेर भन्ने उहाँले अवसर पाउनु पर्दथ्यो। त त्यो अवसर यो दुवै विधेयकमा, दुवै अध्यादेशमा पाएको देखिँदैन।
सरकारले त हिजो ल्याइएका अध्यादेश कानुन सङ्गत प्रक्रियाबाट ल्याइएका हुन्, यसमा कुनै पनि विवाद छैन भनेको छ नि।
सरकारले कानुनसङ्गत प्रक्रियाबाटै आएको भनेर कुनै कुरो कानुनसङ्गत हुन्छ? कानुन सङ्गत गर्ने भनेको केवल खातापाता मिलाउने भनेको होइन। कानुन सङ्गत बनाउने भनेको कसै गरी भए पनि कानुनको अक्षरहरूलाई चाहिँ एउटा औपचारिक प्रक्रियाहरूबाट परास्त गर्ने भनेको होइन। मान्छेले बुझ्दैनन् अदालत किन राखेको हुन्छ, न्यायाधीशहरू किन राखेको हुन्छ। त्यही विवेकको प्रयोग गर्न जुन विवेक चाहिँ सत्ता पक्षले बेला बेलामा सखाप पार्ने गर्छ।
अन्ततः हिजो ल्याइएका अध्यादेशले संवैधानिक सर्वोच्चता, विधिको शासन र लोकतन्त्रका मूल्य मान्यतामाथि केही असर पार्छ र?
यी दुवै जुन अध्यादेशहरू छन्, यी अध्यादेशहरू विधेयकका रूपमा संसद लैजानुपर्ने हो र संसद लगेको भए यसमा प्रशस्त छलफल हुन्थ्यो, राष्ट्रिय दृष्टिकोण कायम हुन्थ्यो, सरकारले चाहेको कुरो संसदमा पनि गर्न सक्दथ्यो। यो त राष्ट्रपतिको कार्यालयको अपमान हो। यदि तपाईँलाई यति विद्युतीय रफ्तारमा यति ठुला ठुला, हेर्नुहोस् त, संविधानको एउटा सामान्य प्रावधानहरूलाई पनि चाहिँ यो संविधान सभाले लेख्दाखेरि त्यसलाई उल्लेख गर्दाखेरि वर्षौँ लगाएको थियो। भनेपछि कसरी यति महत्त्वपूर्ण संवैधानिक विषयलाई चाहिँ असर गर्ने प्रावधानहरू विद्युतीय रफ्तारमा राष्ट्रपतिले निकास दिनुभयो भन्दाखेरि त्यो अफिसको सम्मान देखिन्छ त?
Interview in the news.